गुड मर्निङ अनि नमस्ते हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। बाबा चाहिँ यहाँ।
म चाहिँ आज खाना पकाउन पनि स्टार्ट गरिसकेको छु। मम्मी बिहानै उठेर ठुलो मम्मी त्यहाँ जानुभएको छ। अब हामी पनि एकछिनपछि रेडी भएर जान्छौँ। उता चाहिँ आज सत्यनारायणको पूजा छ।
सत्यनारायण पूजा लगाउनु भएको छ ठुलो मम्मीले। आइन के गरिरहेको थियो बाहिर? हँ? के अरे परेवाले खायो त खाना तिमीले बोलाएर आयो? हुँ? खै हेरौँ। किन? हँ? गर्दैन? ल समात्नै सकेन। हुँ? के भयो आयन? हँ? कहाँ गयो? हँ? के हो भने? उड्यो? उडेर गयो तल? बिचरा उसले हो त यहाँबाट टुक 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 गयो, त्यहाँ उडी चलिरहेको थियो, ऊ भुर्र उडेर गइदिरहेको बिचरा गएर समात्नु खोज्यो नि हो आयनले, समात्दा समात्दै उडिदिरहेको। समात्न खोज्दा खोज्दै गइरहेको छोरा तल। बदमास भएछ बुढा त, तिम्रो बुढा पो।
आयन जस्तै।
आयो, मैले त लिएर आइसक्यो तलबाट।
भन्नु त्यो मान्छेहरूसँग।
समात्यो मैले यहाँबाट। ओ महेश दा, महेश दा, महेश दा, घाँटीमा ऊ छ, के भन्छ त्यो क्याटरपिलर, घाँटीमा, घाँटीमा। यहाँ पर्खिनु, माथि माथि, तल नगर्नु, पर्खिनु। केही लिएर आएन, गो पेपर लिएर आऊ, छिटो जाउ न। त्यसले समात्नु मिल्दैन क्या, पेपर लिएर आऊ छिटो।
छिटो लिएर आउन।
कहाँबाट लिएर आयो तपाईँले यो यत्रो?
खै
नछुनु न ल, छोइदिए
छैन। कहाँ?
यहीँ छ, पर्खिनु, हिँडिरहेको छ, नछुनु। त्यो कहाँ झुसुली किरा छोको ल्याउनु छिटो।
ए चुप लाग्नु न।
पेपर लिएर आउँछ फेरि, कहाँ उ लिएर आऊ भनेको त कागज
घाँटीमा त छैन नि।
छैन। कहाँबाट लिएर आयो तपाईँले?
तल झार्दै थिएँ अनि किरा पऱ्यो।
म त के घाँटी यसो गरेको छ।
क्याटरपिलर कत्रो। बाबा, बाबा, महिषाको घाँटीमा होइन, यहाँ घाँटीमा यत्रो क्याटरपिलर यसरी हिँडिरहेको, लुगाको बोर्डरै बोर्डर, छालामा नछोको होइन, लुगाको बोर्डरै बोर्डर हिँडिरहेको। यो चाहिँ आयन दुध बिस्किट खाँदैछ परेवा उडाएर।
एक ग्लास तातो पानी अनि एक ग्लास जुस, अब चाहिँ बिस्किट है।
साना परेवा बचाउनु खोज्दा खोज्दै नै हाम फाले है तल।
हो र होइन?
कसो धेरै फ्लाइट उड्न
मम्मीले कसरी गाडी गरी जाने?
सक्दैन, उड्न सक्दैन र भाइ।
गाडी बोलाइन्छ नि। खै त हजुर त भन।
टिका लाउनु बोलाउनु भएको थियो हेर्नु। हजुर।
ल।
के थियो तर?
कागज कागज। किन चाहिएछ होला नि?
कहाँबाट छ तिम्रो कागज?
छोराले चाहिँ एकैछिन बोल्छ चाहिँ है छोरा। खुवाउन, तर अहिले खुवाउन राइन दादालाई नै सजिलै भएन। पहिला चाहिँ राइनलाई खुवाउन मलाई राइनलाई खुवाएपछि बल्ल काम सिकेको जस्तो लाग्थ्यो। अहिले त त्यति गाह्रो त छैन, तर उसको मुड अनुसारले खाइदिन्छ राइनले चाहिँ। हैसना मेरो आनुलाई चाहिँ गुड बोय हो मेरो आनु त, जे पनि खान्छ।
गाइज, हामी चाहिँ माथि खानासाना पकाएर तल ओर्ल्यौँ बाबा र म चाहिँ। अनि हामी माथि खाना पकाइराख्दा यहाँ चाहिँ आयन र मनिषा मिलेर एक्वेरियम सफा गर्दै हुनुहुन्छ, ठुलो एक्वेरियम।
के छ पानी है।
पानी किन त्यस्तो भयो म चाहिँ?
अहिले सफा हुँदै जान्छ, त्यो सफ गर्छ। मेसिनले सक गर्छ कि अहिले।
आयनले के गर्यो त?
आइले कति काम गरिसक्यो,
के गर्यो आयनले?
सबै हेर्नु पऱ्यो मलाई।
आयनले के के गर्यो त अनि मनिषालाई हेल्प? भन न, के के गर्यो?
सुसमाति अनि उयो पानीहरू अनि ढुङ्गासमा हाले।
ढुङ्गा पनि सफा गर्यो? सिसा नचलाउ छोरो।
पानी रहेछ यार यसमा।
झन् फोहोर देखेँ है।
त्यो अहिले सफा हुन्छ भने
अहिले त्यो फिल्टरले तान्छ नि त, फिल्टरले तान्छ कि फिल्टरले।
त्यो छोरो लिएर आउने होइन अब?
गएर पर्खनु। यो कान्छी दिन्थ्यो, त्यसपछि त्यो छोरालाई बोला।
बाबु लिन जान लगाएको, अनि बाबु लिन गएपछि ठ्याक्कै बाबुलाई मामु बसाउँछ है। मेरो दुइटा बाबुलाई। तिमी नाइ नाइ गर्ने कि बेबी?
जाडोमा गर्मीमा त नाइ नाइ गर्नु उहुँ गर्नेले होइन।
त्यसरी
ल
तलबाट नै हालेको।
मनिषाले गएर कति खुवाएर भन्छु होइन, अनि त्यो 7:30 बजीतिर आएर आमाको खानासाना खानु पनि हुन्छ।
तान्दैछ सब फोहोर यसमा।
रेडी गरी जाने होइन।
दामी तान्छ क्या फोहोर चाहिँ त्यसले।
तिमीलाई मैले टमाटरको अचार बनाइदिनु ल आज। आज मुलाको खाउँ न एक दिन। हामी बानेश्वर जाने हो नि, मम्मीको काम धेरै भयो नि त। अहिले गएर बनाइदिउँ ल।
आफै बनाउनु सिक नि त।
तिमी आफै बनाउनु त, तिमीलाई टमाटरको अचार मनपर्छ। मामुले भ्याउँदै भ्याएन कि?
हजुर भ्याउनु।
तिमीले खाने भने बेला मामुले पकाइदिन्छ कि पकाइदिँदैन? के अरे अहिले मैले बनाएको नि अब आज आइनलाई दिने होइन? मम्मीले बनाइदिएछ नि तिमीले खाने भन्ने बित्तिकै जहिले बनाएको छ। अब हेर्नु तिम्रो पापा कहिले बनाउँछ?
ए मेरो
मम्मी छुट्टी, अब माम पनि आफै खाएको, टमाटरको अचार पनि आफै बनाउने, एक करी पनि आफै बनाउने। आज हामी कहाँ जाने भन्नु नि? के मातिने होइन है, अनि मातिने होइन, राम्रोकोसँग क्वेसन सोधा बेला एन्सर दिने। कहाँ जाने फेरि? कहाँ जाने बोल? यो कोटेश्वरमै छ, यसलाई घरै छोडेछ है आज, बाबुलाई लिएर नजाने।
500।
हँ?
500।
कसका?
मम्मीको आमा।
कहाँ?
मम्मीको आमाको आमाको।
कसका? त्यहाँ? यो त कस्तो राम्रोसँग नबोल्ने भएको नि, राम्रो बोल। कहाँ जाने
देख्यौ बिस्तारै बिस्तारै
भन, कहाँ जाने हो भन छोरो। आयान कहाँ जाने हो भन भनेको। छि, भन कहाँ जाने हो, कहाँ जाने हो भन भने। ए बानेश्वर कसका?
500। 500 आमाको। तिमीले के तिमीले क्या
बानेश्वर आमाका तिम्रो कहाँ हो, को हो त्यो ठाउँ, के हो तिम्रो, के हो?
कोटिसो 500।
मामा घर होइन? मामालाई अब कहिले लिन आइज भन्छु यसलाई। यसले मामा घर भनेन, मामा रविन्द्र मामा यसलाई कहिले लिन नआइज है भनिदिउँ, रविन्द्र मामालाई भनिदिउँ, भ्लग हेर्छिन्छ नि रविन्द्र मामाले फेरि। यसले भनेन मामा घर भनेर हजुर लिन नआइज है, कहाँ जान्ला अरे?
500 मामा घर।
ए मात्या आया दुख्यो नि मामाले नगर नि छोरो।
कछुवाहरूलाई नि त भिटामिनको ल्याएर हालिदिनु पर्ने यार, दुइटै कछुवाहरूलाई दुइटै ठाउँ
पाउँछ।
पाउँछ होला।
के हाल्नु?
चिनी चिनी
के अरे
सुगर सुगर।
हालिसक्नु भयो त महेश दाइलाई। अहिले चाहिँ हामी सबैजना रेडी भएर
कहाँ जान लाग्यो सानोहरूले भनिदेऊ ल।
500।
बानेश्वर कहाँ?
ल जाउँ।
मामा घर भन ल जाउँ।
पान मामा घर।
2 hours later.
Guys अहिले चाहिँ हामी रविन्द्र दाईको गाडीमा नम्बर प्लेट हाल्न आएको छौँ। नयाँ number plate, 3D number plate. यहाँ चाहिँ काम हुँदैछ। यो चाहिँ हालिसक्यौँ, पछाडिको चाहिँ दामी देखेछ अहिले पछाडिको नम्बर प्लेट चाहिँ। अहिले चाहिँ हाम्रो नम्बर प्लेट हाल्न पनि काम सकिसक्यो। अनि हामी चाहिँ अझै यहीँ छौँ दाईको गाडीमा, सिसामा कालो टिन्ट हाल्दैछौँ चारवटै सिसामा। अब एकैछिन टाइम लाग्छ, हामी चाहिँ कुरिरहेछौँ। फेरि हाम्रो टाइमिङ पनि ब्याड भयो, लाइन पनि छैन यहाँ। अनि अँध्यारोमा साँझतिर आयौँ, अँध्यारोमा काम भइरहेछ, त्यही भएर अलिक टाइम लागेको भएर हामी चाहिँ यहाँ गफ हानेर बसिरहेको थियौँ। यहाँ चाहिँ लाइट नभएको कारणले हामी चाहिँ महेश दाइ र म चाहिँ यहाँ पछाडि साइड लाइटको पछाडि बसेर लाइटमा बसेर गफ गर्दैछौँ। भित्र चाहिँ यहाँ पसलको भाइले काम गर्दै हुनुहुन्छ, सिसाको काम। गाइज अहिले चाहिँ हामी हाम्रो काम सिद्धाएर घर फर्किँदैछौँ। महेश दाइ हुनुहुन्छ यहाँ पछाडि। पुरा हामी रेड लाइटमा बसेका छौँ,
महेश दाई अँध्यारोको दिनमा
कस्तो ब्याड टाइमिङमा के। तर काम चाहिँ राम्रै भएर देख्यो, अँध्यारोमै भयो नि, अँध्यारोमै भयो नि काम चाहिँ राम्रै भएछ।
के
बबल त कहीँ छैन दामी भनेर, तर यिनीहरू हालेको आएको, यिनीहरूले लाउँदैनन् क्या।
छैन, राम्रै हाल्यो।
दिनको कतिवटामा हाल्छन्, हाल्थ्यो होला पहिला, अब अहिले त व्यापारै छैन जस्तो यिनीहरूको, त्यही भएर बाटोमा बसेर मान्छे बसेर यो हाल्दै त्यो हाल्दै पुरा सोधिरहेको थियो नि, यो पनि हाल्ने त्यो पनि हाल्ने जे पनि सोध्ने रहेछ क्या अहिले।
भिड त छ यहाँ। सिट कभर पनि हालेर त यहाँ
अँ व्यापार नगर होला क्या अहिले।
फिटिङै हुँदैन के। धन्नैले क्रस गरेको थिएँ।
म त आँगनमा लिने भनेर सोचिरहेको थिएँ।
आँगनभन्दा त यही मिठो हुन्छ जस्तो लाग्छ। ए
के
झन्डैले उ गरेँ क्या मैले, त्यो जाउँ न त, ग्लास ओपन गरेर जाउँ।
हामी चाहिँ अहिले सजनगोठमा छौँ। ड्याडीले मिठाई लिएर आउनु भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ मिठाई लिन वर्किन लागेको छौँ सजनगोठमा।
दाइ साहब मोबाइल लिनु, मोबाइल
लिइसकेँ, झन्डै जान्थ्यो फिल्म, झन्डै नयाँ फिल्म जान्थ्यो।
राम्रै हालेको छ है। अँ यहाँ गर्छ क्या।
के थियो त अनि? अनि यही मोडुलै यिनीहरूको यही हो। अनि लेआउटै बनाएको यही हो यिनीहरूले।
के लगाउने?
भिजेकै त मन
सानोले।
यो त्यो लगाएन नि त, दुधबरी अथवा
दुधबरी चमचम कति कति पिस हाल्नु? दुधबरी यो छ नि तलको 10वटा हालिदिनु।
दुधबरी
अनि यो के अरे मलाई रोल कति हो?
यो अझै छैन,
यही हो।
यो पनि छ त, यो पनि दामी हुन्छ।
यो तिनवटा, यो तिनवटा हालिदिनु नि त।
तिनवटा, तिनवटा। दामी मलाई यो लेआउट सजाउनु पऱ्यो है। यो माथि प्लान्टहरू दामी लाग्यो।
नेचुरल
आर्टिफिसियल हो तर दामी देखाएको छ कि।
आर्टिफिसियल जस्तो लाग्यो।
आर्टिफिसियल हो,
त्यही।
सबै आर्टिफिसियल हो नि।
हजुर।
हजुर।
राम्रो त राम्रै देखिँदो रहेछ है।
के? अँ।
गाडी त राम्रो नयाँ देख्थ्यो नि अब त। नम्बर प्लेट अलिकति यो दाइ, यो तपाईँ समात्नु त होला।
त्यो ऊ चाहिँ एकदम केयरफुल हुनुपर्छ यार, त्यसले डब्बामै हाल्दैन मासु।
खोल्दा त
ए सरी, झन्डै भयो सर। सलाम सर।
जाने होला नि सबजना।
तपाईँको एउटा भ्लगरले होइन, बाहिरको कुन देशको थाहा छैन त्यो होइन, त्यसले इभी स्पोर्ट्स बाइक लिएर आयो क्या, नेपाल आएको थियो नि त त्यो। इभी स्पोर्ट्स बाइक लिएर त्यो कतिवटा कन्ट्री घुमेको क्या बाइकमै। तपाईँको त्यो मुस्ताङ पुग्यो त्यो बाइक इभी नै लिएर। अनि त्यो त आफै छक्क क्या इभीको पर्फर्मेन्स देखेर बाइकको।
गीत बनाउनुपर्छ?
पर्दैन। इभीको तपाईँको पर्फर्मेन्स देखेर होइन त्यो आफै छक्क के।
मान्छेको इन्ट्रेस्टहरू देखेर अचम्म लाग्छ मलाई के थियो त्यो।
A few moments later.
हामी चाहिँ भर्खर घर आइपुग्यौँ। अनि यहाँ चाहिँ पुरा डेन्जर तास चलिरहेको छ।
बुढीले
यो मिसेस
ड्याडी फेरि के तास हेर्नु न, यो के तास हो?
एका भाषा एका टप।
मिसी जुट। म एकछिन उठ्दिनँ है अब।
दौरो
जितिरहेछ।
नर्जुत।
अब चाहिँ हजार।
ऊ त्यहाँ नि छ हजार ऊ।
के सही?
रन।
ठुलो मम्मीको रन, ठुलो मम्मीको रन।
काटिएछ।
मैले कसम ठुलो मम्मी, तपाईँले तास पल्टाइरहनु भएको थियो नि।
खै के भयो? छैन ल। रनले खायो, रनले।
खाएँ होइन?
रनले खायो।
खाइसक्नु।
यो सबै तपाईँको 300 500 भयो, यहाँ 100।
अब तपाईँले मेरो बोट है।
मैले कसम ठुलो मम्मीले सत्ता देखाउनु भयो नि, मैले रन छ ठुलो मम्मी तपाईँको रन छ भन्न लाग्थेँ, ठ्याक्कै रन आइदिएछ।
ल यो मेरो बोट।
ए बुढी आउनु, कतै निस्किने हो कि के हो? बाहिर जाने भनेको थियो, अब के हो? ए बुढी ए यो त।
हुन्छ के?
त्यसरी त राम्रो रहेछ नि।
Oh my God.
खोइ लाइटर देऊ न केटा। बाल्दै त यहाँ पुगिन्जेलसम्म निप्छ पुने त्यो त नबालिकन होइन, यो हुन्छ, झ्याउ हुन्छ, पक्नु न अहिले बाल्नु न।
लामो छ नि त यो।
बाल्दै भयो नि, बाल्दै गए पो राम्रो देखिन्छ।
नै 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 बाल्ने गाह्रो हुन्छ।
होइन, त्यहाँ राखेपछि बाल्ने भाउजूले।
तर तपाईँले भने चाहिँ राम्रो आउँछ सर्ट होइन, तर कहाँ बाल्ने?
न दामी आउँछ नि, बस्नु न यता।
सानो छिटो एउटा हातमा बोक्नु त, एउटा हातमा बोक्नु त, एउटा हातमा बोकेर बोक्नु त।
ल बाल्ने नि त। ए हल्लिन लागिसक्यो। यसरी हातमा बोल्नु।
यसरी के मैतिर पार्दैन भने
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
Dear भाउजू, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you. Alia.
पहिला भाउजूलाई दे.
यहाँ गाइस, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ ठुलो मम्मी कहाँबाट। अनि माछा चाहिँ अहिले हामी माछा छोडेर गएको थियौँ, अलिक फोहोर फोहोरै थियो। माछा छोडेर जाँदा सफा गरेको माछा अहिले चाहिँ खतरा सफा भइसक्यो हाम्रो माछा। अघिको र अहिलेको हेर्नु त माछा दामी सफा भइसक्यो, अहिले चाहिँ क्लिन गरिसक्यो। के हो र भर्खर उड्यो हो थाई एयरलाइन्स? तिमी जतिखेर न प्लेनै ट्र्याक गरेर बस्ने हो क्या? प्लेन ट्र्याकर हो तिमी? के हो त?
म त गेम खेलेर बस्छु।
ए ल गाइज, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि good night and bye.
Good night.
नाइले पनि भन्थ्यो।
Good night.
अनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु होला। Bye bye.